कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको आफ्नै मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले हुम्ला जिल्लालाई छनौट गरेका छौँ। हिमाली जिल्ला हुम्लामा रहेका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ त? शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात लगायतका वस्तुहरू कतिको गुणस्तरीय छ त? यसकै सेरोफेरोमा रहेर हामीले हुम्ला जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष मिलन बुढासँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा हुम्ला जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष मिलन बुढाज्यूलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई पनि।
यहाँहरूको हुम्ला जिल्लाको कुरा गर्ने हो भने उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू खान पाउनु भएको छ? कुराकानीको सुरुवात यहीँबाट गरी।
हजुर, हाम्रो हुम्ला जिल्लामा भन्ने हो भने धेरै कष्टकर जिन्दगी छ भनौँ होइन। अनि हुम्लाको शुद्धतामा भन्ने हो भने खाद्यमा धेरै अर्ग्यानिक पनि छ त्यहाँको लोकल प्रोडक्ट र चामलहरू भन्ने हो भने त्यति शुद्धता नदेखिएको र अनि सोचे जस्तो पनि राम्रो गुणस्तरहीन पनि छ है। अनि त्यहाँको खानेकुरामा अहिले पनि कुहिएको चामल गएको देखिन्छ होइन। अनि तल त्यस्तै त्यस्तै देखिराखेको छ भनौँ अहिले।
अनि यहाँले भन्नुभयो खाद्य वस्तुहरू त्यति शुद्ध छैन भनेर। हुम्ला जिल्लाका लागि खाद्य वस्तुहरू हुम्लामै उत्पादन हुन्छ कि अन्यत्र जिल्लाबाट आयात गर्नुपर्छ, त्यो कुरा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, हाम्रो हुम्ला जिल्लामा भन्ने हो भने तल्लो बेल्टको लागि त्यतै उत्पादन हुन्छ, माथिल्लो बेल्टको लागि तलबाट नै लिइन्छ भनौँ होइन। अनि त्यहाँको ट्रान्सपोर्टेसनले नै हुम्ली जनतालाई मारमा पारेको छ र माथि दालहरू र तरकारीहरू माथि नै उत्पादन हुन्छ, खाद्य वस्तुहरू चाहिँ तलबाटै लिनुपर्छ।
अब खाद्य वस्तुहरू यसरी आयात गर्दाखेरि तपाईँहरूले तपाईँहरूको जिल्लामा छिरिसकेपछि कतिको गुणस्तरीय छ भनेर हेर्ने प्रचलन छ कि छैन?
त्यस्तो छैन अहिलेसम्म, त्यो ल्याब चेक चाहिँ भएको छैन, त्यस्तो चाहिँ छैन हजुर।
अनि तपाईँहरूले आवाज उठाउनु पर्थ्यो नि त। अब तपाईँले आफैले पनि भन्नुभयो चामल शुद्ध अखाद्य आउँछ, कहिलेकाहीँ ढुसी परेको, कहिले खान नमिल्ने खालको आउँछ भनेर। अनि यसरी त उपभोक्ताहरूको स्वास्थ्यलाई नै मारमा पार्छ नि त। त्यो हिसाबले तपाईँहरू त उपभोक्ताहरूकै हक हितका लागि भनेर खोलिएको संस्थाको अध्यक्ष समेत हुनुहुन्छ, तपाईँहरूले आफैले पनि आवाज उठाउनु पर्थ्यो होला नि त।
हजुर हजुर, हामीले आवाज बेला बेलामा उठाइरहेका छौँ, त्यहाँ लोकल गाउँपालिकादेखि लिएर जिल्लामा पनि उठाइराखेका छौँ। तर चाहिँ त्यहाँको व्यापारीहरूले त्यो कुरा नसुनिदिएको अवस्था, त्यहाँ राज्यले पनि नसुनिएको अवस्थामा हामीले मौन बसे जस्तै भएको छ। नत्र टाइम टाइममा हामीले समय समयमा हामीले त्यहाँ जानकारी र खबरदारी गरिरहेका छौँ।
हुम्ला जिल्लामा यहाँहरूले खाद्य वस्तुहरू कस्तो रहेको छ त भनेर बेला बेलामा जिल्ला प्रशासनसँग समन्वय गरेर अनुगमन पनि गर्नु भएको छ?
अनुगमन चाहिँ हामीले गरिराखेका छौँ, कहिलेकाहीँ भन्दा पनि टाइम टाइममा गरिराखेका छौँ, तर त्यतिखेर पनि अशुद्धै आउँछ भनौँ न।
के कस्ता खाद्य वस्तुहरू चाहिँ अशुद्ध अनि खान लायक नभएको देखिएको छ त तपाईँहरूको अनुगमनबाट?
त्यहाँ चामल, विशेष गरी चामल कुहिएको पाइन्छ, अनि बिस्कुट चाउचाउहरू जस्तो चिजहरू पनि डेढ एक्सपायरहरू पाइन्छ।
यस्ता किसिमका खाद्य वस्तुहरू जुन खान उपयुक्त छैन ती खाद्य वस्तुहरू भेटिएपछि तपाईँहरूले उहाँहरूलाई कारबाही गर्ने त्यस्तो केही पनि छ?
हजुर, त्यस्तो अहिलेसम्म गरिरहेको छैन। त्यहाँ सम्झाउन पहिलो हाम्रो पनि नयाँ नयाँ दर्ता भएको कारणले गर्दाखेरि नयाँ नयाँ भएको कारणले चाहिँ पहिला सम्झाइराखेका छौँ, त्यस्तो गर्नु हुँदैन, त्यहाँ जनचेतनाहरू फैलाइराखेका छौँ, अनि कारवाही चाहिँ त्यस्तो छैन। हजुर
अनि तपाईँहरूसँग अनुगमनमा जाने बेलामा गाउँपालिकाको भए उपाध्यक्ष, नगरपालिकाको भए उपप्रमुख, उहाँहरू पनि संलग्न हुनुभएको छ कि तपाईँहरू आफू आफू मात्र जानुहुन्छ?
हजुर हजुर। अहिलेसम्म चाहिँ उहाँहरू उपस्थित हुनुभएको छैन, हामी आफू आफै गइरहेछौँ अनि त्यहाँलाई जानकारी चाहिँ गरिराखेका छौँ। अनि हाम्रो दस्तावेजहरू, हाम्रो सबै कुराहरू चाहिँ गाउँपालिकासम्म चाहिँ हामीले पुगाइराखेका छौँ। त्यहाँको एउटा कुरा चाहिँ यातायातको कुरा अनि बाटोको कुराले गर्दाखेरि हामीलाई अलिकति समस्या पारिराखेका छ।
अनि यो समस्या पारिरहँदाखेरि यहाँहरूले पालिकामा अथवा जिल्ला प्रशासन कार्यालयमै पनि त्यो कुराको जानकारी गराउन, घचघच्याउन कतिको प्रयत्नरत हुनुहुन्छ त?
हामीले पटक पटक गराइराखेका छौँ, तर चाहिँ त्यहाँको लोकल मान्छेहरू व्यवसायहरू नसुनेको अवस्था चाहिँ छ।
अब यहाँले हुम्ला जिल्लामा गेडागुडीहरू केही केही उत्पादन हुन्छ भन्नुभयो, साँच्चै नै हुम्ला जिल्लामा चाहिँ के के कृषि उपजहरू हुन्छन् त्यो बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हजुर, माथि हाम्रो दुई तहहरू छन्, एउटा तल्लो तह, एउटा माथिल्लो भेग र तल्लो भेग भन्ने छ होइन। माथिल्लो भेगमा आलु, जौ, फापरहरू बाहेक अलिकति सिमी बाहेकहरू नफल्ने अवस्था छ र तल्लो अवस्थामा सबै धानहरू, गहुँ, मकैहरू फलिराखेका छ। हजुर
अब यसरी कृषि उत्पादन गर्ने कृषकहरूलाई गाउँपालिका नगरपालिकाबाट के कस्तो सहयोगहरू, अनुदानहरू हुन्छ त त्यो पनि तपाईँलाई याद छ?
हजुर। अनुदान पाउँछ भन्ने कुरा चाहिँ छ, तर चाहिँ त्यहाँको राजनीतिक अवस्था अरू अवस्थाले गर्दाखेरि चाहिँ त्यो पुरै सहयोग नपाएको अवस्था चाहिँ छ। हामीले राखेका कुराहरू पनि त्यहाँ नसुन्ने अवस्थामा जान्छन् त्यहाँको मान्छेहरू र त्यहाँको उहरू।
त्यो प्रतिनिधिहरू त जनताबाटै चुनिएर जानुभएको हो, उहाँहरूले त्यसरी नसुन्ने प्रविधि बढ्दाखेरि जनताहरू आफै पनि जागरुक हुनुभएको अवस्था छ कि छैन त नि?
हजुर, त्यहाँको संस्थाहरू चाहिँ अहिले बिस्तारै बिस्तारै जागरुक भइरहेछन्। त्यहाँको मान्छेहरूले चेतनाको अहिले वृद्धिहरू भइरहेछ, कस्तो कुरा खाने, कस्तो कुरा नखाने, कसरी के गर्ने भन्ने कुरा अहिले अलिकति त्यहाँको मान्छेलाई जनचेतना जागिराखेको छ। तर योभन्दा अगाडि, योभन्दा 1-2 वर्ष अगाडिकै कुरा गर्ने हो भने त्यस्तो चाहिँ थिएन।
त्यहाँका उपभोक्ताहरू खाद्य वस्तुहरू खरिद गर्न जाँदा हामीले पनि गुणस्तरीय छ कि छैन भनेर हेर्नुपर्छ है भन्ने कुरामा चाहिँ जागरुक हुनुहुन्छ त?
जागरुक चाहिँ छन्, त्यहाँ ढुङ्गा मिसियोहरूको पनि भन्ने हुन्छ, तर चाहिँ के त्यही किन्न बाध्यहरू छन्। किन भन्दाखेरि त्यहाँको प्रतिस्पर्धा बजार नभएको कारणले गर्दाखेरि पनि सर्टेन ठाउँमाबाट अरू ठाउँमा जान नसक्ने भएको कारणले गर्दाखेरि पनि त्यहाँ त्यही अशुद्ध खानेकुरा चामलहरू नै उपभोग गर्न परिराखेको अवस्था छ।
बाध्य छन्। अनि अब अरू अरू जिल्लामा किसानहरूलाई विभिन्न किसिमका अनुदानहरू, बिउ बिजन, मेसिनहरू, हाते ट्र्याक्टरहरू लगायत मल अनि अन्य सामग्रीहरू पनि दिने गरेको पाइन्छ।
हजुर, बाध्य भइराखेका छन्। हजुर,
त्यहाँका स्थानीय तहबाट त्यस्तो किसिमको सामग्रीहरू उपलब्ध नहुँदा किसानहरूले कसरी खेती गरिराख्नु भएको छ त?
अहिले अलिकति तरकारीहरूको बिउ बिजनहरू प्राप्त भइराखेको छ अवस्था छ। अनि योभन्दा अगाडि चाहिँ त्यस्तो पनि थिएन। अहिले भर्खर भर्खर त्यहाँको मान्छेको जनचेतनाको कारणले गर्दा त्यहाँको मान्छेको अलिकति हामीहरूले भनेको सुन्ने अवस्थामा भइसकेपछि अलिकति त्यहाँको गाउँपालिकाहरूले बिउ बिजन चाहिँ तरकारीहरूको दालहरूको अलिकति वितरण गरेको देखिन्छ कृषिमा चाहिँ। अर्को कुरा त्यहाँको हाते मेसिनहरू ट्र्याक्टरहरू चाहिँ त्यहाँ पोसिबल नभएको कारणले गर्दाखेरि त्यस्तो चाहिँ छैन।
अनि किसानहरूले अब यहाँले गेडागुडीहरू प्राय उत्पादन हुन्छ माथिल्लो हुम्लामा अनि तल चाहिँ धान उत्पादन हुन्छ भन्नुभयो।
हजुर,
विषादीको प्रयोग, रासायनिक मलहरूको प्रयोग किसानहरूले कतिको गरेको देखिन्छ?
त्यसको चाहिँ रासायनिक मलहरूको प्रयोग चाहिँ र मेडिसिनको कुरा चाहिँ 0% चाहिँ छ त्यहाँको, त्यस्तो छैन। त्यहाँको गाई बस्तुहरू भेडा बाख्राको मलहरू मात्र युज भइरहेको छ अहिले,
त्यहाँ चाहिँ विषादीको प्रयोग भएको छैन।
त्यसको चाहिँ छैन, 0% चाहिँ छ। हजुर
त्यसो भए विषादी प्रयोग गर्नुहुन्न भन्ने कुरामा चाहिँ हुम्लावासीहरू सचेत हुनुहुन्छ भनेर बुझ्दा हुन्छ त हामीले?
हजुर, त्यो चाहिँ छ। हजुर, अब योभन्दा पछि गएर के हुन्छ त्यो चाहिँ अहिले भन्न सक्ने अवस्थामा छैन, तर योभन्दा अगाडिको कुराहरूमा चाहिँ त्यो छ। अनि सबैहरूले त्यो विषादी अनि मलहरू प्रयोग गर्यो भने त्यहाँको उर्वरा शक्ति नै घटाउने भन्ने कुरा चाहिँ छ। त्यो भएको कारणले त्यो युज चाहिँ गरिराखेको छैन अहिले।
अब माथिल्लो हुम्लामा उत्पादन हुने गेडागुडीहरू हुम्लावासीले मात्रै प्रयोग गर्छन् कि अन्य जिल्लामा पनि जान्छन् होला त?
अहिलेसम्म चाहिँ हुम्लावासीले मात्रै प्रयोग भइराखेको छ। बाहिर जिल्लामा जान ट्रान्सपोर्टेसनले गर्दाखेरि त्यो ऊ चाहिँ छैन, सम्भव चाहिँ छैन।
अब अन्य हिमाली जिल्लाहरूमा स्याउ खेती गरिएको पनि देखिन्छ नि त, हुम्लामा त्यस्तो सम्भव छ कि छैन?
हजुर हजुर,
सम्भावना कस्तो छ?
च्याउ खेतीको चाहिँ भरपुर सम्भावना छ, तर चाहिँ त्यो च्याउ खेती गर्ने कुरा चाहिँ भइराखेको छैन अहिलेसम्म। त्यहाँको जडीबुटी त छँदैछ, सबैले थाहा भएको कुरा नै हो, त्यसमा सबै कुरा छ, तर चाहिँ च्याउ खेतीको सम्भावना पनि छ, तर चाहिँ त्यहाँ मान्छेहरूले त्यहाँको व्यवसायीहरूले ध्यान नदिएको अवस्था चाहिँ त्यो चाहिँ छ।
मैले स्याउ खेतीको कुरा गरेको हुँ। स्याउ
स्याउ खेतीको सम्भावना त धेरै छ है, प्रचुर मात्रामा छ र हाम्रो तल्लो बेल्ट माथिल्लो बेल्ट दुइटै बेल्टमा स्याउ खेती त धेरै भइराखेको छ। अनि त्यसको चाहिँ उपभोग चाहिँ छैन भनौँ न, त्यत्तिकै स्याउ खेती गरे पनि त्यत्तिकै खेर गइराखेको अवस्था छ अहिले।
यो बाटोघाटो अप्ठ्यारो भएकै कारणले त्यहाँका उत्पादनहरू विदेशमा अन्य जिल्लामा पठाउन नसकिएको अवस्था हो।
हजुर हजुर हजुर, बाटोघाटो नै छैन। अब मौसमी बेलामा त त्यहाँ बन्द भइराखेकै अवस्था छ अहिले पनि।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ हुम्ला जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष मिलन बुढासँग। उहाँसँग हामीले उपभोक्ताहरूले प्रयोग गर्ने उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त, बाटोघाटो, स्वास्थ्य, शिक्षा लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय प्रयोग गर्न पाउनु भएको छ त हुम्लावासीले, यसकै सेरोफेरोमा कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। हुम्ला जिल्लाको शिक्षाको कुरा गरौँ न, शिक्षा चाहिँ कतिको गुणस्तरीय पाउनु भएको छ त्यहाँका बासिन्दाहरूले?
हजुर, अहिले शिक्षाको कुरा गर्ने हो भने अहिले भर्खर भर्खर 1-2 वर्ष भयो अलिकति गुणस्तर शिक्षा थियो र योभन्दा अगाडि चाहिँ त्यस्तो गुणस्तर चाहिँ थिएन। हाम्रो पालामा चाहिँ त्यस्तो गुणस्तर शिक्षा चाहिँ भन्न मिल्दैन थियो।
अहिले चाहिँ कस्तो छ?
अहिले त ठिकै छ हजुर।
हजुर,
अहिले माथिल्लो बेलमा पनि राम्रै पढाइ भइरहेछ, अहिले तल्लो बेलमा पनि भइरहेछ।
त्यो भएको कारणले गर्दाखेरि अरू एनजिओहरूले पनि अलिकति सपोर्ट गरेको कारणले गर्दा
हुम्ला जिल्लामा सामुदायिक विद्यालयहरू मात्र छन् कि निजी विद्यालयहरू पनि खोलिएको अवस्था छ?
प्रचुर मात्रामा सबै ठाउँमा सामुदायिक विद्यालयहरू छन् है। अनि एक दुई ठाउँमा मात्र सिमीकोट जिल्ला सदरमुकाममा मात्र दुईवटा प्राइभेट र अनि एउटा ताजाकोट गाउँपालिकामा एउटा प्राइभेट, तिनवटा जति प्राइभेट विद्यालयहरू छन्।
ए, थोरै मात्र निजी विद्यालयहरू छन्।
हजुर,
त्यो थोरै मात्र भएको निजी विद्यालयहरूले पढाउने शिक्षा र सामुदायिक विद्यालयहरूको शिक्षामा कस्तो प्रभाव छ?
अहिले खासै त्यस्तो प्रभाव छैन त्यहाँको एजुकेसनको कारणले गर्दाखेरि पनि, त्यहाँको मान्छेको उनले कारणले गर्दाखेरि त्यति खासै त्यति असर गरेको चाहिँ छैन, बराबर लेभलमै छ।
ए, उस्तै उस्तै देखिन्छ।
उस्तै उस्तै छ।
अनि अब एसईई परीक्षामा हुम्ला जिल्लाबाट पनि सामेल हुनुभएको छ होला, नतिजा चाहिँ कस्तो आउने गरेको छ?
हजुर, नतिजा अहिले राम्रै आइरहेछ। योभन्दा अघिल्लो वर्षको चाहिँ त्यस्तो राम्रो आएको थिएन, यो वर्ष चाहिँ एकदम राम्रो आएको।
यो वर्ष राम्रो आएको छ।
हजुर हजुर
हजुर, अब शिक्षा सँगसँगै स्वास्थ्यको कुरा गरौँ न। हुम्ला जिल्लामा स्वास्थ्य सेवा चाहिँ कस्तो छ?
हजुर। सदरमुकाम बाहेक अरू ठाउँमा चाहिँ स्वास्थ्यको कुरा चाहिँ एकदम अभाव भइरहेछ, त्यस्तो गुणस्तर छैन। किन भन्दाखेरि त्यहाँको लोकलले गर्दाखेरि अहिले पनि त्यहाँको जनताहरूले राम्रोसँग औषधि नपाएको अवस्था चाहिँ छ।
त्यहाँ जिल्लामा स्वास्थ्य संस्थाहरू चाहिँ कतिको खोलेका छन्?
अहिले भन्न चाहिँ एक वडा एक स्वास्थ्य चौकी भन्ने छ, तर चाहिँ त्यो स्वास्थ्य चौकीमा औषधि नपाउने स्वास्थ्य चौकी चाहिँ छ।
अब सरकारले त थुप्रै प्रकारका औषधिहरू निशुल्क उपलब्ध गराउने भनिरहँदा हुम्लावासीले यो सुविधा त्यसो भए प्रयोग गर्न पाउनु भएको छैन।
हजुर, अहिलेसम्म चाहिँ पाउनु भएको छैन, पाएका पनि छैनन्। तर चाहिँ त्यहाँको स्वास्थ्य चौकीको मात्रा धेरै भयो, तर चाहिँ मेडिसिनको मात्रा कम भयो, त्यो पनि दुई चारवटा पाउँछ, अनि त्यहाँको त्यसै भइराखेको छ।
स्वास्थ्य संस्थाहरू चाहिँ खोले तर सेवा सुविधा चाहिँ दिन सकेको अवस्था छैन।
हजुर, कम्ती दिए भनौँ न। त्यहाँको कहिलेकाहीँ भन्ने हो भने टाउको दुख्दाखेरि डायरिया हुँदाखेरि पनि त्यो सिटामल र मेट्रोहरू त्यस्तोहरू नपाउने अवस्थामा छ, जीवनजलसम्म नपाउने अवस्था चाहिँ हुन्छ। हजुर,
अनि यो हुम्ला जिल्लामा सडकहरूको अवस्था पनि सुनाइदिनुहोस् न, कस्तो खालको छ?
अहिले भन्ने हो सडक भन्ने हो भने मेरो गाउँपालिकाको कुरा गर्ने हो भने सबै एक गाउँ एक सडक भन्ने नारा छ होइन। त्यसो हुँदाखेरि मेरो उसमा त भरपुर सडक पुगिराखेको छ, तर अलि अलि अरू गाउँपालिकामा चाहिँ नपुगेको अवस्था छ। त्यो पनि कति सानो बाटो भएको कारणले गर्दाखेरि धेरै मात्रामा एक्सिडेन्ट हुने सम्भावना छ। त त्यो कहिलेकाहीँ बाटो बिग्रिँदाखेरि धेरै ग्यापिङ हुने, त्यो ट्रान्सपोर्टेसन नै गर्न गाह्रो हुने भइरहेको छ अहिले।
सडकहरूमा गुड्ने सवारी साधनहरूको अवस्था चाहिँ कस्तो छ?
त्यो चाहिँ एकदम एक्सपेन्सिभ छ, एकदम महँगो छ। तर चाहिँ त्यहाँ गाउँ गाउँ जाँदाखेरि पनि अब एकजनाले बुकिङ गराउन नसक्ने र सबै हुँदाखेरि त्यो गाडीको भाडा नपुग्ने टाइपको चाहिँ छ अहिले। त्यस्तो खासै राम्रो चाहिँ छैन भनौँ। अहिले त्यहाँ एउटै चल्ने भनेको जिप हो, त्यो जिप पनि कहिलेकाहीँ के के भएको कारणले गर्दाखेरि, बाटोको कारणले गर्दाखेरि त्यस्तो खासै सुविधा चाहिँ छैन भनौँ।
हुम्ला जिल्लामा पर्यटकीय स्थलहरू चाहिँ कस्तो कस्तो कुन कुन छ, त्यो बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
त्यहाँ पर्यटकीय क्षेत्र भन्ने भने एकदम राम्रो देखिएको अवस्था छ पछिल्लो कारणले गर्दाखेरि। जस्तै लिमी भ्याली भयो, सिमीकोट भयो, त्यहाँको खौला अदानचुली भयो, अनि त्यहाँबाट देखिने साइपालको बेस क्याम्प भयो, त्यहाँ अनि दुधे दह भन्ने छ, त्यहाँ धेरै ऊ चाहिँ छ, त्यहाँ सम्भावना चाहिँ धेरै छ। तर चाहिँ यातायातको कारणले गर्दाखेरि, बाटोको कारणले गर्दाखेरि, त्यहाँ धेरै क्षेत्रबाट टाढा भएको कारणले गर्दाखेरि अहिले चाहिँ सम्भव भएको छैन, त्यति छैन। तर योभन्दा पछि चाहिँ हुन्छ कि भन्ने आश गरिराखेका छौँ त्यहाँ।
अब केही गरी हुम्लामा पर्यटकहरू आउनुभयो, ती पर्यटकहरूको लागि खान बस्न सुविधाहरू पनि छन् त?
हजुर, अहिलेसम्म चाहिँ छैन। जो सिमीकोटमा छ, सिमीकोटभन्दा माथि पनि क्याम्पिङ ट्रेक गर्नुपर्ने अवस्था चाहिँ छ।
त्यस्तो। अनि बाटोमा सानसानो पसलहरू छ अहिले भर्खर भर्खर त्यो कुनै कुनै ठाउँमा बस स्टेसनहरूमा चाहिँ छ, तर चाहिँ गाउँ गाउँमा गयो भने त्यो गाउँ गाउँ घर घरमा बस्ने चाहिँ छ, तर होमस्टे भन्ने चाहिँ छैन अहिलेसम्म।
अनि गाउँघरमा यदि पाहुना लाग्यो कुनै घरमा भने उहाँहरूले ती पर्यटकहरूलाई खान बस्न सबै व्यवस्था गरिदिनुहुन्छ त?
हजुर हजुर। त्यहाँको त्यो व्यवस्था चाहिँ गरिदिन्छ, त्यहाँको सबैले गर्छन्, त्यहाँको मान्छेले एकदम स्वागतयोग्य कुरा चाहिँ गरिराखेका छन्।
हजुर। अनि ज्येष्ठ नागरिकहरूको लागि सरकारले विभिन्न सेवा सुविधाहरू प्रदान गरिरहेको छ नि त, त्यो सुविधा चाहिँ हुम्लावासीहरूले कसरी उपयोग गरिराख्नु भएको छ त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस्।
हजुर। पछिल्लो चरणमा एक पालिका एक ब्याङ्क भन्ने कुरा आइरहेछ। वृद्ध भत्ताको कुरामा चाहिँ त्यो वृद्ध भत्ता प्राप्त भइरहेछ, अरू चाहिँ त्यस्तो सुविधा चाहिँ छैन बुढाबुढीहरूलाई।
हजुर, वृद्ध भत्ता पाउन चाहिँ कतिको सहज छ नि बुढाबुढीहरूलाई?
मेरो गाउँमा चाहिँ अलिकति सजिलै छ, सजिलो गाडी चाहिँ अलिकति चलिराखेको हुन्छ, त्यसको लागि सजिलो छ। माथि अलि माथि हुम्लाको मान्छेलाई चाहिँ धेरै हिँड्न पर्ने अवस्था छ, एक दिन हिँड्नु पर्ने अनि फर्केर जान पर्ने त्यस्तो चाहिँ भइराखेको छ।
त्यसको लागि पालिकाहरूले घर घरमै गएर ती ज्येष्ठ नागरिकहरूलाई सेवा सुविधा उपलब्ध गराउने त्यस्तो केही सुविधाहरू छैन?
हजुर। योभन्दा अगाडि चाहिँ थियो, अनि बिचमा त्यो ग्यापिङ भयो, अनि फेरि अहिले चाहिँ एक वृद्ध एउटा खाता भन्ने चाहिँ छ, खाता खोलेर त्यो सबै खाता ब्याङ्किङ सिस्टमबाट चाहिँ छ अहिले।
वृद्ध वृद्धाहरू आफै गएर चाहिँ त्यो खाताबाट पैसा झिक्नुपर्छ कि घरका कोही मान्छेहरू गएर झिक्न पनि पाइन्छ त?
त्यहाँको वृद्धहरू चाहिँ एजुकेटेड नभएको कारणले गर्दाखेरि, शिक्षित नभएको कारणले गर्दाखेरि त्यहाँ ल्याप्चा लगाउनु पर्ने, यताउति गर्न पर्ने, केही मिस्टेक हुन्छ कि भनेर एकजना प्यारेन्ट्स, एउटा मान्छे अनि उस गार्डियनसहित जानुपर्ने अवस्था भइरहेछ।
अनि खानेपानीको अवस्था कस्तो छ हुम्ला जिल्लामा?
हजुर। कुनै ठाउँमा चाहिँ राम्रो सुविधा चाहिँ छ, जस्तो सिमीकोटमा पनि बिहान बेलुकाको छ, तर चाहिँ पानीको खोलाहरू चाहिँ बगेको अवस्था छ, तर कुनै ठाउँमा चाहिँ त्यो पनि उपभोग गर्न नपाएको अवस्था चाहिँ छ।
अनि जति उपलब्ध छ त्यो पानी चाहिँ गुणस्तरीय छ भन्ने कुरामा चाहिँ कति ढुक्क हुन सकिन्छ त?
हजुर। कुनै ठाउँको चाहिँ त्यस्तो ढुक्क चाहिँ छैन, कुनै ठाउँको चाहिँ 100% ढुक्क छु अहिलेसम्म। त्यहाँ एकजना सर्वे गर्ने मान्छे गएर त्यहाँ कुनै ठाउँको चाहिँ नराम्रो देखियो, कुनै ठाउँको चाहिँ एकदम राम्रो देखियो।
हजुर। अनि नराम्रो देखिएको ठाउँको पानीलाई शुद्ध बनाउन केही प्रयास भइरहेको छ त हुम्लामा?
अहिलेसम्म चाहिँ छैन। योभन्दा 10 वर्ष 12 वर्ष अगाडि चाहिँ एउटा संस्थाले पियुष भन्ने एउटा मेडिसिन दिएको थियो, फिल्टरिङ, त्यो चाहिँ थियो, तर चाहिँ त्यो पनि मान्छेले टेस्ट लस हुन्छ भनेर त्यही पनि युज नगरेको अवस्था चाहिँ थियो।
अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आएका छौँ।
हजुर।
अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुभएका हुम्लावासीहरूलाई सजग सचेत रहनका लागि तपाईँको तर्फबाट केही भन्नु छ?
एकदम धेरै धेरै कुराहरू छ, किन भन्दाखेरि हाम्रो हुम्लामा सबै त्यहाँका शिक्षित अशिक्षित, पढे लेखेका नपढेका अरू सबैहरू नेता, बुर्जुवा शिक्षित ती मान्छेहरूलाई सबैले जनचेतना फैलाउँ, सबैले एक एक गरेर एउटा एउटाले बोलेर हुन्छ भने सबैले किन नगर्ने। त्यहाँको सबैहरूलाई के भन्न चाहन्छु भने त्यहाँको सुनेर हाम्रो यो रेडियो नेपाललाई पनि धन्यवाद दिन चाहन्छु लास्टमा, होइन। अनि त्यहाँको उसलाई सुनेर सबैले आफ्नो ठाउँबाट आफूले नै प्रयास गरौँ भन्न चाहन्छु।
हजुर, हस्, हामीलाई समय उपलब्ध गराइदिनु भयो मिलन बुढाजीलाई हाम्रो कार्यक्रम हाम्रो चासोको तर्फबाट र रेडियो नेपालकै तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, हजुरलाई पनि यो मेरो महत्त्वपूर्ण भनाइहरू राख्न दिनुभयो, हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले भर्खरै यहाँहरूले सुन्नुभयो राष्ट्रिय उपभोक्ता मञ्चका हुम्ला जिल्लाका जिल्ला अध्यक्ष मिलन बुढासँग गरिएको कुराकानी। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ।
उपभोक्ता हकहित संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हकहित संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौं। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं, यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र देवकी भण्डारी सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।